ल, स्वागत छ। ट्रेडिङ गर्दा खातामा हरियो नम्बर झिलिक्क देख्दा कस्तो मजा आउँछ, हैन त? तर एउटा प्रश्न सधैँ मनमा खेल्छ, के त्यो पैसा साँच्चै आफ्नो भइसक्यो त? आज हामी यही कुरालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। अवास्तविक र वास्तविक नाफा नोक्सान अर्थात् अनरियलाइज्ड र रियलाइज्ड पीएनएल बीचको फरक के हो भनेर।
हो, यो भावना सायद हरेक ट्रेडरले अनुभव गरेकै हुन्छ। खातामा नम्बरहरू हरियो हुँदै जाँदा, नाफा बढ्दै जाँदा मन फुरुङ्ग हुन्छ। तर सँगसँगै मनको एउटा कुनामा एउटा सानो शङ्का पनि हुन्छ, यो पैसा के साँच्चै मेरो भयो त? ल, आज यही प्रश्नको उत्तर खोज्ने हो।
हो, ती स्क्रिनमा झिलिमिली गर्ने हरियो र रातो नम्बरहरू, तिनीहरू केवल अङ्क मात्र होइनन्। तिनीहरूले एउटा कथा भनिरहेका हुन्छन्, हाम्रो ट्रेडको कथा। अब त्यो कथाको गहिराईमा डुबुल्की मारौँ है त।
कुरो के हो भने ट्रेडिङमा नाफा वा नोक्सान, जसलाई P by L भनिन्छ, त्यसको एउटा मात्र अर्थ लाग्दैन। यसका दुई फरक प्रकार हुन्छन् र विश्वास गर्नुहोस्, यी दुई बीचको फरक नबुझ्दा खाताको ब्यालेन्समा ठूलै असर पर्न सक्छ।
त्यसो भए यी दुई प्रकारका नाफा के के हुन् त? ल, अब यिनीहरूलाई एक-एक गरेर केलाएर हेरौँ। यसलाई एकदमै सजिलो तरिकाले बुझौँ है। एकातिर छ कागजी पैसा अर्थात् अनरियलाइज पीएनएल। यो भनेको चलिरहेको ओपन ट्रेडमा देखिएको नाफा वा नोक्सान हो। यो घटबढ भइरहन्छ। अनि अर्कोतिर छ वास्तविक पैसा अर्थात् रियलाइज पीएनएल। यो चाहिँ ट्रेड बन्द गरिसकेपछि खातामा आउने वा खाताबाट जाने पैसा हो। साँच्चै भन्नुपर्दा यही भिन्नता बुझ्नु नै ट्रेडिङको सबैभन्दा पहिलो र महत्त्वपूर्ण पाठ हो।
ल, अब सबैभन्दा पहिले यो कागजी पैसाको संसारमा प्रवेश गरौँ। एउटा ट्रेड लिएपछि त्यो बाय होस् वा सेल, जबसम्म त्यो ओपन रहन्छ, वास्तवमा के भइरहेको हुन्छ त?
हो, यसलाई फ्लोटिङ पीएल पनि भनिन्छ। फ्लोटिङ अर्थात् तैरिरहेको। किन होला? किनभने यो स्थिर हुँदैन। बजारको हरेक सानो ठूलो उतार चढावले यसको मूल्यलाई माथि तल माथि तल लगिरहेको हुन्छ। ठिक पानीमा तैरिरहेको डुङ्गा जस्तै, कहिल्यै एकै ठाउँमा बस्दैन।
सिद्धान्त त बुझियो होला, तर व्यवहारमा यसले कसरी काम गर्छ त? ल, एउटा एकदमै सरल उदाहरण हेरेर यसलाई अझै छर्लङ्ग पारौँ। मानिलिउँ 10,000 युनिट EUR USD किनियो। अब के भयो भने 1.15000को मूल्यमा बाई गरियो, तर बजारले धोका दियो। बजार सोचेको जस्तो माथि जानुको साटो उल्टो दिशामा गयो अनि मूल्य घटेर 1.13000मा पुग्यो। अब स्क्रिनमा के देखिन्छ? हो, त्यही डरलाग्दो रातो नम्बर।
हो, स्क्रिनमा देखियो -$200। यो नै हो अस्थिर वा फ्लोटिङ नोक्सान। यो नोक्सान हो, तर यो अझै पक्का भएको छैन। किन? किनभने ट्रेड अझै खुला छ, अझै चलिरहेको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा याद राख्नुपर्छ, यो केवल कागजी नोक्सान हो। जबसम्म ट्रेड बन्द हुँदैन, खेल सकिएको छैन। बजार कुनै पनि बेला फर्कन सक्छ र त्यो रातो नम्बर फेरि हरियोमा बदलिन सक्छ।
अनि हेर्नुस् त, भन्दा भन्दै बजारले कोल्टे फेर्यो। मूल्य घटेको ठाउँबाट फर्केर हाम्रो प्रवेश मूल्यभन्दा पनि माथि गयो। कल्पना गर्नुस् त, केही समय अघि $200को नोक्सान देखाइरहेको त्यही ट्रेड अहिले प्लस $100को अस्थिर नाफामा छ। यो सबै जादु तबसम्म मात्र सम्भव छ जबसम्म ट्रेड खुल्ला छ।
त्यसो भए त्यो अस्थिर झिलिमिली गरिरहने कागजी पैसालाई आफ्नो खल्तीमा आउने वास्तविक पैसामा कसरी बदल्ने हो? अब हामी ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण क्षणको कुरा गर्दैछौँ, ट्रेड बन्द गर्ने निर्णय।
रियलाइज्ड पीएनएल यो भनेको पूरा भइसकेको ट्रेडबाट आउने नाफा वा नोक्सान हो र यो तब मात्र हुन्छ जब क्लोज बटन थिचिन्छ। त्योभन्दा अघि स्क्रिनमा जे देखिए पनि त्यो केवल एक सम्भावना मात्र हो।
यो कुरा एकदमै महत्त्वपूर्ण छ। खाताको वास्तविक नगद ब्यालेन्स तब मात्र परिवर्तन हुन्छ जब ट्रेड बन्द हुन्छ। चलिरहेको ट्रेडले इक्विटीलाई त घटबढ गराउँछ, तर खल्तीमा आउने क्यास ब्यालेन्सलाई होइन।
ल, अब हाम्रो त्यही पुरानो उदाहरणमा फर्कौं। मानिलिउँ बजारले कोल्टे फेरेन र त्यो -$200को नोक्सान कायमै रह्यो। अब यो नोक्सान सहन नसकेर ट्रेड बन्द गर्ने निर्णय भयो।
हेर्नुहोस् है, ट्रेड बन्द गर्नुअघि खातामा ब्यालेन्स थियो $1000 अनि फ्लोटिङ लस थियो -$200। तर जब त्यो ट्रेड बन्द गरियो, त्यो -$200को नोक्सान वास्तविक भयो। अब फ्लोटिङ पिएनएल शून्य भयो र त्यो नोक्सान खाताको ब्यालेन्सबाट घट्यो अनि ब्यालेन्स $1000बाट झरेर $800मा आयो।
अब अर्को पाटो हेरौँ, नाफाको अवस्था। ट्रेड बन्द गर्नु अघि ब्यालेन्स $1000 थियो र फ्लोटिङ प्रफिट थियो प्लस $100। जब त्यो ट्रेड बन्द गरियो, त्यो नाफा वास्तविक भयो। फ्लोटिङ पिएल फेरि शून्य भयो, तर त्यो $100 खाताको ब्यालेन्समा जोडियो र ब्यालेन्स $1000बाट बढेर $1100 पुग्यो। अब त्यो पैसा कागजी रहेन, वास्तविक बन्यो।
ल, अहिलेसम्म हामीले अनरियलाइज्ड र रियलाइज्ड पिएलको बारेमा त बुझ्यौं, तर यो भिन्नता जान्नु एउटा ट्रेडरको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? अब यसको सार हेरौँ।
यी तीन कुरालाई मनमा गाँठो पारेर राख्नुपर्छ। पहिलो, अवास्तविक नाफा यानि कि अनरियलाइज्ड प्रफिट सैद्धान्तिक मात्र हो। बजार उल्टो गयो भने त्यो जुनसुकै बेला हराउन सक्छ। दोस्रो, वास्तविक नाफा यानि कि रियलाइज्ड प्रफिट चाहिँ रियल हो। त्यो नगदमा परिणत भएर खातामा थपिसकेको हुन्छ। अनि तेस्रो, वास्तविक नोक्सान पनि रियल नै हो। त्यो पनि नगदमा परिणत भएर खाताबाट घटिसकेको हुन्छ।
अब यो अवधारणालाई सधैँ याद राख्न एउटा रमाइलो उदाहरण छ। आफूबाट छुटेको त्यो एक व्यक्तिबारे सोच्नुहोस् त। कुनै बेला ऊ वा उनी एक अनरियलाइज्ड जीवनसाथी थियो थिइन्, तर कहिले प्रस्ताव राखिएन र अब उत्तम जीवनसाथीको रियलाइज नोक्सान छ। यो बबको दुखद प्रेमकथाबाट लिएको पाठ हो। ट्रेडिङमा पनि ठ्याक्कै त्यस्तै हो। सही समयमा निर्णय नलिनु भनेको हातमा आएको अनरियलाइज्ड नाफालाई रियलाइज्ड नोक्सानमा परिणत गर्नु जस्तै हो।
यदि आजको यो छलफलबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यो हो: नाफा तबसम्म वास्तविक हुँदैन जबसम्म त्यसलाई वास्तविक बनाइँदैन। स्क्रिनमा जतिसुकै ठूलो हरियो नम्बर देखिए पनि जबसम्म ट्रेड बन्द गरेर त्यो नाफालाई लक गरिँदैन, त्यो पैसा आफ्नो होइन।
र यसले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, एउटा ट्रेडरको लागि क्रुसियल क्वेश्चन: कागजी नाफालाई कहिले वास्तविक नाफामा बदल्ने भनेर कसरी निर्णय गर्ने हो? यही प्रश्नले नै ट्रेडिङको मनोविज्ञान र रणनीतिलाई परिभाषित गर्छ। कहिले नाफा बुक गर्ने र कहिले थप नाफाको लागि पर्खने, यो निर्णय नै सफल ट्रेडिङको मुटु हो। यसैबारे सोच्दै गर्नुहोला।